केराको माग बढी मात्रामा छ। इन्डियाबाट आउँछ, तराईबाट आउँछ। हाम्रो लोकल केरा भनेपछि एकदम खोजी खोजी खान्छन्, त्यसले गर्दाखेरि धेरै नै माग छ। तर उत्पादन अनुसारको मङ्सिर र पुस चाहिँ अलिकति गाह्रो छ कटाउन, आएपछि चाहिँ एकदमै गर्छ। झन्डै अब त्रिबल चौबल हुन्छ ल, धान खेती, मकै खेती, गहुँ खेती गर्नुभन्दा त्रिबल चौबलै आम्दानी हुन्छ। एउटा घारीबाट लगभग लगभग 2000सम्म पर्छ।
पहिला यहाँ धान रोपिन्थ्यो, त्यो धानमा पनि त्यस्तै त्यस्तै भयो। त्यहाँबाट छोडेर फेरि केरा बिचा बिचा केरा रोप्न लाग्यो, केराबाट अलि कमाइ हुन लाग्यो। केरा म त्यो सालको त्यही 30-35 हजार केरा, 35-40 हजार खाइदियो। अरू त्यही दुध बेच्छु, दुधको आउँछ महिनाको त्यही 17-18 हजार। अब त्यो केराबाट पनि फाइदा छ। केरा तल पाँच बोरी धान आउँथ्यो, 5 बोरी धान आउने केरा रोपेर अलि दुःख भयो धेरै, वनभित्र अलि उसले सताउने भयो क्या त्यसलाई बाँदरले, चराचुरुङ्गीले। केरा अलि पोटिलो भयो भने केरा खाइदिने। अहिले त अब केरैबाट राम्रै छ। त्यो खेतमा नि त्यही 2 रोपनी त्यहाँ केरा छ, यहाँ बारीमा 3 रोपनी केरा छ, वहाँ 3.5 रोपनी तल छ। यो खरबरी आज त्यही 5 रोपनी 8 रोपनी यति छ।
यो केरा खेतीको सन्दर्भमा भन्दाखेरि धेरै पहिलादेखि नै यहाँ केरा हुने ठाउँ हो र यो केरा हुने ठाउँमा चाहिँ पहिला चाहिँ यो एउटा घरमा एउटा दुईवटा केराहरू लगाउने र आफ्नो चाडबाडमा लागि चाहिँ प्रयोग गर्ने हिसाबले मात्रै प्रयोग हुने गर्थ्यो धेरै वर्ष पहिला। अनि पछि चाहिँ यहाँका मान्छेहरूले प्रायः जसो विदेशतिर जाने र यहाँ चाहिँ खेतीपाती बाँझो रहने, अब यसलाई के गर्ने त भनेपछि अब केरा लाएर छोड्नु पर्यो भन्ने हिसाबले चाहिँ पछि मान्छेहरूले यसमा केराको खेतीको सुरुवात भयो र त्यो केरा खेतीको सुरुवात पछि चाहिँ बिस्तारै यसबाट आम्दानी हुन लागिसकेपछि एउटाले अर्काको देखिसकेपछि सबैले केरा लाउनतिर र केराबाट धान खेतीबाट भन्दा यसमा चाहिँ पाँचौँ गुणा बढी आम्दानी हुने भएपछि अहिले यहाँका कृषकहरू सबै केरा खेतीमा आकर्षित छन्। र यसै सन्दर्भमा यहाँको केरा खेतीलाई सबैले लागेको देखेर बेनी नगरपालिकाले सङ्घीय सरकारको बजेट मार्फत काउलेगौँडामा केरा योग्य जमिन छ भन्ने हिसाबले चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर यसलाई केरा पकेट क्षेत्र घोषणा गरिसके पश्चात 12 लाख रुपियाँ सङ्घीय सरकारको नगरपालिका कृषि शाखाको अनुदानबाट र 12 लाख 50% यहाँको उपभोक्ताले बिहोर्ने गरी अहिले चाहिँ यो नयाँ केरा पकेट कार्यक्रम यहाँ चाहिँ चालु अवस्थामा छ। र यसै सन्दर्भमा अहिले चाहिँ 3500वटा बोट बिरुवाहरू नयाँ लगाइएको छ र यसमा चाहिँ सिँचाइका पाइपहरू 3500 मिटरै खनेर गाडेर त्यसको सिँचाइको लागि चाहिँ गर्ने र पुरानोलाई पनि त्यसमा समेट्ने र नयाँलाई पनि नयाँ र पुरानोलाई सँगसँगै अगाडि लैजाने हिसाबले सबैको बिचबिचमा चाहिँ त्यो गरिएको छ। र सिँचाइका लागि चाहिँ एउटा पक्की पोखरी बनाइएको छ, दुईवटा चाहिँ कच्ची पोखरीहरू निर्माण भइसकेका छन् र यो काम चाहिँ करिब करिब अन्तिम चरणमा पुगिसकेको छ।